त्यसै भने होला र दाजुभाइ र दिदीबहिनीको जात मिल्दैन भनेर।
तर म बसिरहेको ठाउँमा यो दाजुभाइ र दिदीबहिनीको कुरा चाहिँ कहाँ आयो बहिनी? तँलाई अम्बा नदियो भनेर इस दिन्छु, त्यही भएर नदिएको तँलाई मैले।
अम्बा दिएन भनेर रिसाएको भने त थाहा रहेछ त, बाँडेर खानु पर्दैन।
म यो अम्बा मेरो बोयफ्रेन्डलाई सम्झिँदै खाइरहेको छु, तँलाई म मेरो बोयफ्रेन्ड बाँड्न सक्छु त नि?
इस हुन्छ कमल मेरो भिनाजु, आमा र मामाले मान्नु परेन।
उहिलेको जस्तो जमाना हो र बहिनी, मागेर बिहा गर्ने, आमा र मामाले मान्नु भएन भने त भागेर जाने हामी त।
भाग भाग, बरु चाँडै भाग, मलाई नि आनन्द हुन्छ।
होइन, हामी भाग्दाखेरि तँलाई चाहिँ आनन्द कसरी हुन्छ नि बहिनी?
अब तिमीहरू भाग्यो भने दिदी भागेर गई भन्न त हुन्छ नि। तेरो गोठालो बस्दा बस्दा म हैरान भइसकेँ, दिक्क भइसकेँ। खालि आमा र मामाले मलाई खालि जतिखेर नि दिदी कहाँ गई, दिदी कहाँ गई भनेर सोधेर मलाई हैरान पारिसके।
अहिले खुब तँलाई म भएर घाँडो भएर छैन, म पहिला जाउँ न अनि इस मेरो याद आउँछ र अनि दिदी दिदी भनिस् अनि।
ओहो हो हो, कति नै भागेर नौडा नै काटेर जाने जस्तो। यी पल्लो घरमा जाने होइन, तेरो याद त आउँदैन होला। यदि आइहाल्यो भने पनि यहीँबाट बोलाउने हो।
फेरि चाडपर्वमा मात्रै बोला नि, अरू बेला नबोला नि। जे होस् बहिनी, मेरो रोजाइलाई त तैँले मान्छस् नि।
अँ
होइन, तिमीहरू दिदीबहिनी फेरि झगडा गरे क्या? मुख हेर हेर गर्छ त।
छैन आमा।
छैन आमा।
पूजा कस्तो तिर्खा लाग्यो, एक गिलास पानी लिएर आइज छोरी जाऊ।
आमा, यो कान्छी छोरीलाई त काम गराउनलाई मात्रै जन्माउनु भयो कि क्या हो?
पक्का पक्का तिमी यहीँ बस छोरी, जाऊ तिमीले लिएर आइज छोरी।
अँ भन्नु न आमा, के भयो?
हेर छोरी, तिमीहरूको जस्तो पैसा हाम्रो पनि आएको थियो, तिमीहरूले जस्तो माया हामीले पनि गरेको थियो, तर समाजमा हिँड्नै नहुने त गरेको थिएन। अनि तिम्रो र त्यो कमलको त के हो यस्तो?
के हुनु नि, तपाईँ र मामाले नमान्यो भने यो भागेर भए पनि जान्छ अरे त्यो कमलेसँग। लिनु आमा पानी।
खोइ दिदी,
गई दिदी, म त घरको नोकर्नी न परे, घर कुरेर बसिराख्नुपर्छ।
अनि छोरी, यो दिदी र कमलको कुरा साँच्चै हो त?
सारा गाउँलेलाई नै थाहा छ आमा, तपाईँ चाहिँ थाहा नपाए जस्तो नगर्नु न। के हुनु नि, हो नि।
तिमीले हो भन्दैमा, तिनीहरूले माया गर्दैमा म छोरी दिन्छु त्यो कमलेलाई? डोलमा त मेरो दुश्मन हो।
तपाईँ र त्यो डोलमा आङ्गी चाहिँ जुधेर बस्नु, यो बिचमा कमल र सृष्टि चाहिँ भागेर जान्छन्, अनि तपाईँको नाक चाहिँ के हुन्छ आमा?
त्यसले म आमा र दुईजना मामाको वजन काटेर त्यो कमलेसँग गएछ भने म सम्झिन्छु मेरो एउटा मात्र छोरी छ, त्यो चाहिँ तिमी नै हो।
उनीहरू एकअर्कालाई माया गर्छन्, एकअर्का बिना बाँच्नै सक्दैनन् भने बिहे गरेर पठाइदिनु न त। तपाईँहरू चाहिँ के बाधा बनेर बसिराख्नु भयो?
चुप लाग, तँ पनि अब ठुलो भइसक्यो,
म चुप लाग्ने हो कि तपाईँको छोरीले तपाईँलाई चुप लागेर बस्ने बनाउँछ, त्यति बेला थाहा हुन्छ।
त्यही बेला विचार गरौँला।
ओहो, भक्तपुरे कता हो?
यिनी बजार गएर आएर रहेछ, हिँड्न त भन्यो, खोइ कता लान्छ अब।
यो भक्तपुरेलाई कहाँसम्म लाने हो र?
के जिस्किरहनु भयो होला साइला दाइ नि, त्यहाँ कवडा छेका थियो त्यहीँसम्म लान लागेको नि।
भक्तपुरेको भाग्य, जा जा फेरि बन्द होला जा।
अनि आफू चाहिँ कता नि साइला?
यो भक्तपुरलाई नि के कुरा गर्नु, अब तँलाई थाहा छ नै छ नि, व्यापारी हौ। अब तैँले भिडियो किन्ने होइन, अब तँ यहाँ किन भन्नु, जा नि त, जा जा छिटो।
भनेपछि तपाईँ भिडियो बेच्न जानु लाग्नु भएको दाइ?
अब के गर्नु, अब सागपात आलु भ्यान्टा बेच्नलाई होइन, अब भिडियो बेच्ने हो, त्यही भएर ल खै बाटो।
आजकल यो साइला दाइ कम्ता सन्क्या छ, कम्ता ठुलो कुरा गर्छ।
अब त्यो साइलाको भान्जीले हङकङको आइडी पाएको छ, अनि त्यो डलर खाएर बसेको छ, अनि ठुलो कुरा गर्दैन त। अब हामी चाहिँ यहाँ के बसिरहने, हामी पनि जाउँ।
डोल्मा दिदी नमस्कार।
नमस्कार नमस्कार।
अब हजुरलाई पनि साह्रै गाह्रो छ, एउटा बुहारी भित्राउनुहोस् भने मान्नुहुन्न।
चुप लाग,
तिमीसँग एउटा कुरा छ, बरु यहाँ बस। होइन साइला, तिमी यो गाउँमा बस्नु मन छैन?
किन र डोल्मा दिदी, मैले गाउँै छोडेर जानुपर्ने के काम चाहिँ बिगारेर मैले?
ए साइला, त्यो अरूले ढाँटेको जस्तो मलाई ढाँट्नु मिल्छ? अनि खोइ त त्यो आइडीवाला भान्जी चाहिँ?
अब मिलाउन त हुन्थ्यो दिदी, मैले हजुरलाई एउटा भिडियो देखाउँछु, यो मोबाइल भन, यो मोबाइलबाट निकालेर ल हेर्नुहोस् डोल्मा दिदी। यसरी थपाउँदै थपाउँदै मेरो भान्जी कसरी मिलाउनु क्या डोल्मा दिदी?
मेरो छोरा मेरो कुरा नमानेर यो हरिको कुरा मान्छ त?
तपाईँको छोरा र वाइबा डनको भान्जीको गाउँभरि हल्ला छ क्या डोल्मा दिदी।
हेर साइला, अहिलेसम्म तिमीले यो डोमालाई चिनेको छैन रहेछ। मैले भनेको होइन, हल्लाको पछि नहिँड्नु भनेर।
हल्लाको पछि लागेको त होइन नि डोल्मा दिदी, मेरो मुख त थुन्नु होला तर समाजको मुख त थुन्न सक्नुहुन्न नि डोल्मा दिदी।
अनि तपाईँको भान्जी चाहिँ मेरो छोरासँग बिहा गर्ने हो कि समाजसँग त?
अब मेरो भान्जी हजुरको छोरालाई मिलाउने हो नि, समाजलाई किन मिलाउनु पर्यो नि डोल्मा दिदी, होइन त?
हो, भान्जीलाई मेरो छोरासँग मिलाउने हो नि त, मेरो कुरा पो सुन्नु पर्यो नि, समाजको कुरा किन सुन्नु पर्यो?
तपाईँ कुरो चाहिँ 100% ठिक हो, तर तपाईँको छोरा र दावा दिदीको छोरीको डह्रो गाढा लप परेछ हेर्नुहोस्।
कस्तो गाह्रो ला परेछ त। मेरो छोरा र त्यही दुश्मन धावाको छोरीसँग म बिहा गरिदिन्छु होला त?
होइन डोल्मा दिदी, दावा दिदीलाई चाहिँ देख्नै सक्नुहुन्न किन र दिदी?
हेर साइला, बिरालोले बाटो काट्यो भने सायद पर्ला, यो दावाको त नाम लिँदा पनि मेरो सायद बिग्रिन्छ के।
तपाईँलाई पनि मेरै भान्जी चाहिने, तपाईँको छोरालाई पनि दावा दिदीको छोरी चाहिने, अब मैले चाहिँ के गर्ने होला त हौ?
अब तिमीलाई त्यो चार आना झक्का चाहिन्छ भने यो कुरा गर।
दिदी पनि रिसाउनु भयो, चिया पनि खाउँ भन्नु भएन हो।
चिया मात्रै होइन, भान्जी मिलाउ न, म भोचै खुवाइदेऊला।
ए हो है, ल ल ल।
ए त्यो हरिले चाहिँ मेरो छोरालाई भर्काउने रहेछ, त्यो दुश्मनको छोरी ल्याउनेलाई।
भनेपछि दावा आमा बाहिर जानु भएको छ?
अँ, बाहिर जानु भएको छ, अलि ढिला हुन्छ होला। के काम थियो होला मलाई भन्नु न त।
यस्तो के सृष्टि, अब तिम्रो आमालाई पनि देखाउन मिल्ने, अब तिम्रो बहिनीलाई पनि देखाउन मिल्छ, तिम्रो मामालाई पनि देखाउन मिल्छ, तर तिमीलाई देखाउन मिल्दैन क्या सृष्टि?
होइन, मेरो सबै फ्यामिलीलाई चाहिँ देखाउन मिल्ने, मलाई चाहिँ देखाउन नमिल्ने त्यस्तो के चिज हो?
समस्या, महासमस्या। अब तिमीलाई घाटा, यो साइलोलाई फाइदा, कुरो यो हो क्या।
तपाईँको त के कुरा पत्याउनु, गाउँभरिको यताको कुरा उता, यताको कुरा उता। जानु जानु, अहिले आमा आएपछि आउनु।
हस्, तर दोस्रो चोटि यो साइलोको काम बनेन, तैपनि यो साइलोले हार चाहिँ खाँदैन है। ल त म लागेँ।
होइन, बहिनीलाई पनि देखाउन मिल्ने, आमालाई पनि देखाउन मिल्ने, मामालाई पनि देखाउन मिल्ने, मलाई चाहिँ देखाउन नमिल्ने त्यस्तो चिज के रहेछ यो साइनासँग?
होइन, यसो थरी थरी लुगा लगाएर राम्री भएर कहाँ जान लाग्यो तिमीहरू?
अब कहाँ जानु नि डोल्मा दिदी, बजार जान लागेको नि।
अँ दिदी, यिनीहरू दुईजनाले साथी जाउँ भने अनि जान लागेको बजार।
अनि पण्डितको छोरी पनि कति राम्री देखेछ, अनि बाउ देख्दैन नि आजकल, कहाँ जानुभयो?
कहाँ जानु नि आमा, पल्लो गाउँमा एक महिना जति पुराण छ भन्नुभएको छ, अनि पुराण सकेपछि आउनुहुन्छ।
के भन्नु छोरी, अब तिम्रो बाउ पण्डितले पनि मलाई ढाँटिहाल्यो।
बाउले के गरिदिन्छु भनेर डाँट्नु भयो आमा?
अब के भनेर ढाँट्नु नि, ग्रह दशा ठिक पारिदिन्छु, आइटीवाला भुवारी खोजिदिन्छु भनेर 1000 लागेको, अब मुख देखाउने होइन। अब म पनि त्यस्तै नि त, 1000मा आइटीवाला भुवारी पाउँछ, ग्रह दशा 500 दिन्छु भनेर पताउने त।
हामीलाई ढिलो भयो दिदी, हामी गयौँ ल।
घरमा नि काम छ, छिट्टै आउनु छ।
हामी गयौँ ल आमा।
ल ल छिटै जाउँ छिटै आउँ है।
भाइ अनि वाइबा खोइ त?
दाईको के कुरा गर्नु, टेन्डर दिएर जानुभएको छ।
त्यसले पनि धेरै दुःख छ, एक्लै कमाउनुपर्छ, पाँच पाँचजना पाल्नुपर्छ।
अब त 6 जना हुन्छ होला। दाईको पनि हल्ला सुन्छु।
त्यसो भनेर कहाँ हुन्छ, दुई दुईवटा भान्जी हुर्किएको छ, पहिला भान्जीहरूको बिहे गर्नुपर्छ अनि बल्ल वाइबाको पालो आउँछ नि।
अहिलेको जमानामा पनि यस्तो कुरा गरे हुन्छ दिदी, जसले पहिलो बिहे गरे पनि हुन्छ।
कुरो त ठिकै हो, तर वाइबाले कसलाई मन परेर रहेछ? यो गाउँमा त त्यस्तो केटी कोही पनि देखेन।
कहाँ यो गाउँको हुनु, ऊ पर्दो गाउँको।
पल्लो गाउँको कसको छोरी रहेछ त, कस्तो खालको रहेछ, यसो बुझ्नु त पर्छ है भाइ।
हामी भन्दा दाई जान्ने छ, उहाँले सबै बुझ्यो होला नि।
त्यसो भनेर कहाँ हुन्छ भाइ, कतै त्यो कामालेको आमा जस्तो त छैन त्यसको फ्यामिलीमा।
ल ल दिदी बुझाउला, म एकछिन बाहिर निस्किन्छु।
दाइको लाभ परेको भन्छ, तर यो चाहिँ 24 घन्टा मोबाइलमा झुन्डिन्छ। ऊ त यो माथि पो शङ्का लगाइरहेछ।
होइन आजकल के भयो यो मेरो छोरालाई, आमाको कुरा त पटक्कै मान्दैन। छोरा कति मोबाइलमा मात्रै ध्यान दिएको, आमालाई ध्यान दिनु पर्दैन? होइन कति टोलाइरहेको भने मैले भनेको कुरा सुनेन
सुने, भन्नु न।
भन्ने, अब बाँकी के नै छ र भन्नेलाई।
आमा, आज फेरि के भयो तपाईँले?
त्यो साइलाले मलाई भिडियो देखाउन लिएको थियो।
भिडियो? के भिडियो आमा?
म तिम्रो आमा हो, बुझेर पनि नबुझेको जसो नगर, सबै कुरा थाहा छ मलाई।
आमाले मलाई कति धेरै माया गर्नुहुन्छ। छोराछोरीको सबै कुरा आमा बाउले थाहा नपाएर कसले थाहा पाउनुहुन्छ र? भन्नु न आमा, के कुरा थाहा पाउनुभयो मेरो बारेमा?
तिमीले त्यो हारीको कुरा सुनेर त्यो मेरो दुश्मन दावाको छोरी भगाउन लाए रे। मलाई साइलाले भिडियो सबै देखाइसक्यो।
त्यो साइला त पैसाको लागि तपाईँको कुरा मलाई लाउने, मेरो कुरा तपाईँलाई लाउने, उसको कुरा उसले लाउने, उसको कुरा उसले लाउने गरेर मान्छे जुदाउँछ। त्यो साइलाको कुरा सुन्नुभयो भने यो बुढेसकालमा तपाईँले पागल बनाउँछ। त्यसको कुरा सुन्दै नसुन्नुहोस् आमा।
त्यो साइलाले चाहिँ होइन, बुढेसकालमा तैँले चाहिँ मलाई पागल बनाउँछ जसो रहेछ। अरूले भनेको भए म पत्याउनै थिएन, मेरै यो दुईटा आँखाले भिडियो देखेको।
साइलाले तपाईँलाई देखाएको भिडियो चाहिँ साँचो हो आमा, तर हरि दाईको लयलयमा लागेर मैले सृष्टि भगाउन खोजेको चाहिँ झुटो हो। तपाईँलाई मेरो विश्वास लाग्दैन आमा?
पहिले पहिले त म विश्वास लाग्थ्यो, यो भिडियो आँखाले देखेपछि अब चाहिँ मलाई विश्वास छैन।
सृष्टिले मलाई माया गर्छ त्यो पनि तपाईँलाई थाहा छ, म पनि सृष्टिले माया गर्छु त्यो पनि तपाईँलाई थाहा छ। तर त्यो दावा आङ्गीसँग तपाईँहरू चाहिँ के दुश्मनी छ त्यो चाहिँ मलाई थाहा छैन।
त्यही दावासँग तिमी जन्मिने भन्दा अगाडिदेखि दुश्मन हो, तिमी भन्दा जेठो दुश्मन छ कि उसँग।
आमा, तपाईँको सन्तान म जेठो भनेको त म भन्दा ठुलो तपाईँहरूको दुश्मनी पो रहेछ है। तर एउटा कुरा के आमा, देश विदेश झगडा पर्दाखेरि सिमानामा विवाद हुँदाखेरि त मिल्छन् भने तपाईँ र दावा आङ्गी हामी त छिमेकी हो, वल्लो घर र पल्लो घर, मर्दा पनि चाहियो पर्दा पनि चाहियो। अनि तपाईँहरू चाहिँ कहिले नमिल्ने?
मिल्ने, म सबैसँग मिल्ने, तर दावासँग चाहिँ नमिल्ने।
आमा त्यसो भए त कुरा मिलिहाल्यो नि।
धेरै खुसी हुनु पर्दैन। मैले तिमीलाई त्यो दुश्मनको छोरीसँग बिहा गरिदिन्छु भनेर मैले भनेको छैन त।
त्यसो नभन्नुहोस् न आमा, तपाईँलाई हाम्रो बारेमा सबै थाहा छँदै छ त। अर्को कुरा के आमा, उसले त मलाई भन्दा नि तपाईँलाई ठुलो इज्जत गर्छ। अनि आमा यो छोरा खुसी भएको हेर्न चाहनुहुन्न तपाईँ?
हो, यही खुसी हेर्नेको लागि पो त्यही केटी बिहा नगरिदिने भनेको त।
अनि आमा मैले तपाईँलाई के चाहिँ गरिदिँदाखेरि तपाईँ खुसी हुनुहुन्छ त?
म कसरी खुसी हुन्छ थाहा छ छोरा? त्यो साइलाको भान्जी छ नि हङकङको आइडीवाला, हो त्यहीसँग तिमी बिहा गर न, म त्यस्तै खुसी भइहाल्छ नि।
ए यो सारा झगडाको बिउ त त्यो साइला पो हो। अब आउँछ मेरो घरमा, मैले जानेछु के गर्नुपर्छ भनेर।
बाउ गातिलो भए पो छोरा गातिलो हुने, बाउै घमण्डी अनि छोरा कहाँ राम्रो हुन्छ त?
आमाको समस्या बल्ल बुझेँ मैले। म चाहिँ सृष्टिको पछितिर लागेँ, आमा चाहिँ हङकङ आइडीको पछि लाग्नु भएको रहेछ।
जति भने मान्दैन आजकलको बच्चाहरू, बाउले भन्ने नि मान्दैन, झन् बाउभन्दा यो छोरा घमण्डी निस्यो, म त के गर्ने होला नि। ए म त वाक्क भइसक्यो।
मैले भेटेपछि बाटोमा थुक्छ, यस्तोको छोरालाई मेरो छोरी दिन्छ? मैले जानेछ त्यसलाई।
अब छोरालाई पनि भर्खर मात्रै यसकै कुरा गरेर आएको, फेरि यही केटी बाटोमा भेट्यो। अब यस्तो आलक्षण भेटेपछि मलाई काम भन्छ होला त। हेत्तेरिका आजको सायद बिग्रियो।
के छ हौ राजु सर?
ठिक छ हौ दिपेन भाइ, एकदम।
सन्चै हो? डोल्मा दिदी त एक्लै कराउँदै हिँडिरहेछ त, के भयो?
उतै जाँदैछु हामी, उतै सोधौँला नि।
नमस्ते,
नमस्ते।
नमस्ते बाबुहरू,
कता हिँड्नुभयो?
होइन, भर भराउँदै हिँड्नु भएको छ।
के कुरा गरौँ बाबुहरू, मलाई बिरालोले बाटो काट्यो भने सायद पर्छ होला, यो दुश्मनहरू भेट्यो भने सायदै पर्दैन, त्यसैले एक्लै भरभरेर हिँडेको के।
अनि हामी दुश्मन हो त दिदीको?
हामीले त केही गरे जस्तो लाग्दैन, अचम्म बा।
मैले तिमीहरूले भनेको त बाबुहरू, म त आफैको कुरा गरेर हिँडेको नि, कुरा बुझ्दैन। अनि बिहा भयो त तिम्रो?
कहाँ बिहा गर्नु नि दिदी, बिहा गर्नु नि खर्च लाग्दो रहेछ, दिदीले पताउनु भएन रे।
मेरो कुरा तैँले गर्दै हिँड्नु परेछ। दिदीले ऋण नदिएको ठिकै भयो।
दिदीले ऋण दिएन भनेर चित्त नदुख्नु के? पहिले मैले धेरैले पैसा सहयोग गरेर कुनैले पनि फिर्ता दिएन, त्यही भएर म नदिएको नि। अब कुनै दिउँ त दिउँला नि त।
हस् दिदी, पासपोर्ट उहाँ मेन पार्टमा बुझाएको छु, भिसा लागेपछि हजुरलाई भन्छु नि।
राम्रो कम्पनीमा छ दिदी, यसले तिर्छ।
तिमीहरू त बुद्धि नै छैन रहेछ केटाहरू, ऋण लिई पनि विदेश जान्छ, आइटीवाला खोज, अनि आइटीवालासँग बिहा गरेर पो अनि पो मोज मस्ती गर्न जाने हो त, रमाउनु जाने हो त।
खै दिदी, अब त्यस्तो आइडीवाला यो अनुहारले के पत्याउला र?
अनुहारले होइन मोडा, भाग्यमा हुनुपर्छ होइन त दिदी?
लोग्ने मान्छेको भाग्य आइमाईको बानी बिहोरा भगवान्ले त थाहा हुँदैन रे, के थाहा न तिमीहरूको भाग्यमा नि आइटीवाला लेखेको छ कि है।
त्यस्तो आइडीवाला मेरो भाग्यमा लेखेको छ भने त डोल्मा दिदीसँग ऋण लिनु पनि परेन नि।
त्यसो भए त हामीलाई टेन्सनै भएन नि होइन त दिदी? अहिलेलाई हामी गएको है।
हस् दिदी।
ल ल ल हस्, नमस्ते। बिचार अब सबैले राम्रो भइदिए हुन्थ्यो, अब आफ्नो आफ्नो किस्मत हो, के गर्ने अब।
यति राम्री भएर चाहिँ कहाँ गएर आएको नानी हो?
हामी कहाँ गएर आउनु नि साललाई, बजार गएर आएको नि।
अनि तपाईँ चाहिँ कता जान लाग्नु भएको साइला दाइ?
हेर केटी हो, यो साइला दाईको उता हङकङबाट मेरो भान्जीले डलर पठाएकी छिन्। त्यही डलरलाई आइममा साट्न जानु परेन अरे नि।
दाईको भाग्यलाई मान्नै पर्छ।
अनि साइला दाइ, कहिलेकाहीँ चाहिँ हामीलाई पनि सापाती पत्याउनु है।
किन तिमीलाई पत्याउने हँ? मेरो भान्जीलाई आइडी नपर्दासम्म तिमीहरूले मलाई पत्ता गर्दै यो साइलालाई? ओहो, के टुवा पर्या, खुर्को जाऊ न जा। छ नि।
हो, भोलि पनि हिजोकै ठाउँमा भेट्ने। ओ केटी हो, बोल्दै नबोली हिँड्छौ, कहाँ गएर आएको तिमीहरू?
हामी कहाँ गएर आउनु नि, बजार गएर आएको नि।
अनि दिदीलाई त पहिलोचोटि देख्दैछु त घरमा बसेको।
सधैँ घरमा हुन्छु नि, तिमीहरू पो म भएको बेला नआएको त।
थाहा छ हामीलाई।
कमल दाईलाई भेटेको थियो है।
सारा गाउँलेहरूले थाहा पाए भन्दै थिए, तिमीहरूले पनि थाहा पाएछ, ठिकै पाएछ।
लभ गर्दा त ठिकै हो।
तर दिदी माइती र घर चाहिँ वल्लो घर पल्लो घर है।
तिम्रो बाउलाई बिहा गर्न लाउँदैन भनेर जिस्काएको मलाई, तिम्रै बाउलाई बिहा गर्न लाउने हो, पिर नगर।
तपाईँहरूसँग बोलेको देख्नुभयो भने त डोलमा आमा रिसाउनुहुन्छ, झन् हाम्रो पण्डित बाउले तपाईँहरूको बिहे गरिदियो भने त हामीलाई त मार्नुहुन्छ डोलमा आमाले।
अनि बहिनी, तिम्रो बाउले त यो पेसा छोड्ने भने होइन?
मेरो र कमलको बिहे गरिदिएर छोडिदिनु होला नि पण्डित काम।
त्यो त समय आएपछि थाहा भइहाल्छ नि।
बत्ती सैलाछिन होलिया नहोली, गुण र बैगुन जे होली जे होली, बन्दैछिन् आज बन्दैछिन् आज कसैकी बेहुली, कसैकी बेहुली। गोरिया काली होलिया नहोली, होचिया अग्ली जे होली जे होली, जन्म घर छोडी बन्दैछिन् आज कसैकी बेहुली, कसैकी बेहुली। बेहुली।